सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आउटथ्रान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेटसँगै आज पनि उपस्थित भइसकेको छु यो चर्चित पार्क अथवा भनिँदै गरेको पार्क ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। विशेष गरी यो सप्त पोखरीमा चाहिँ यसरी माछाहरू लगाइएको छ, देखिरहनु भएको छ। अस्ति 2-3 दिन चाहिँ पुरै लुकेको थियो यो पहिलो पोखरीमा भने अहिले चाहिँ यसरी खुल्ला तरिकाले घुमघाम गरिरहेछन् यो माछाहरू। देख्न सक्नुहुनेछ प्रत्येक पोखरीमा विशेष माछाहरू छ। साह्रै राम्रो बनिएको छ यो पोखरी, सप्त पोखरी, नामै सप्त पोखरी, सातवटा पोखरी विशेष गरी रहेको छ। माछाहरू यसरी लगाइएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। कस्तो मजाले खेलिरहेछ। यो ठाउँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेछु। हेरेर मेरो भिडियोलाई साथ दिइरहनु भएको छ। पक्कै पनि नयाँ हुनुहुन्छ भने आउटफ्रान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहे। यहाँको सम्पूर्ण अपडेटको लागि तपाईँहरूको आफ्नै मिडिया अथवा युट्युब च्यानल आउटथ्रान अनलाइन मिडिया। यस्तो छ यहाँ अर्किड सुनाखरी, यो चाहिँ फेरि एक्स्ट्रा छ क्या, यो हेलमेटमा रोपिदिनु भएको छ। हेलमेट, पुरानो हेलमेटको पनि यसरी काम आउने रहेछ क्या है, गरेको जे पनि हुन्छ क्या। अब यहाँनिर फेरि यो पाइपहरू, वेस्टेज अफ पाइपलाई चाहिँ ठ्याक्कै राखेर मजाले अर्किड सुनाखरीको यो स्ट्यान्ड गमला बनाउनु भएको छ। साह्रै मजाले डिजाइनहरू दिनुभएको छ। यस्तो छ विभिन्न प्रजातिका बोट बिरुवाहरू यहाँनिर हामी देख्न सक्छौँ। यो बनमारा घारीमा अहिले अब हरियाली बोट बिरुवाहरू छ र यतापट्टि संरचनाहरू देखिरहनु भएको छ। काम हुँदैछ, हाम्रो निर्माण टोलीहरू प्रत्येक दिन जसो यस क्षेत्रमा खटिरहनु भएको छ र काम गर्दै हुनुहुन्छ। यो पार्कलाई सुन्दर बनाउनलाई जति सक्दो चाँडो सम्पन्न गर्नलाई उहाँहरू दैनिकी यस क्षेत्रमै नै उहाँहरूको बित्ने गर्दछ। कतिपय हाम्रा दाजुहरू त यहीँ नै बास बसेर काम गरिरहनु भएको छ। उहाँहरूको घर निकै टाढो भएको कारणले उहाँहरूको मेहनत हामी यहाँनिर देखिरहेछौँ। साह्रै राम्रो पार्क बनिरहेछ। आजको वेदर भन्नुपर्दा पक्कै पनि घुमघाम गर्नलाई एकदमै राम्रो उपयुक्त ठाउँ रहेको छ। यो ठाउँ एकदम आनन्द, चिसो शीतल हावा बगिरहेछ, चलिरहेछ, बगिरहेछ भन्दा पनि चलिरहेछ। र अगाडिपट्टि देखिरहनु भएको छ तपाईँहरूले, शिरीषको फुलहरू पनि यहाँनिर फुलिरहेछ। यो चाहिँ सानो ठुलो हुँदैन, शिरीष सानो सानै बोटमा यसरी फुल्छ। यो पार्क हेर्दा हेर्दै यस्तो सुन्दर पार्क बनिसकेको छ। र यो चाहिँ रेलिङको लागि यहाँनिर फलामहरू आइसकेको छ। यो ढलाइ गरेको।
छ दाजु।
Very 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 good. यहाँ त धान रोप्ने बेला हुन लागेछ नि, पानी पर्दा त धान रोप्दा हुने रहेछ
धान रोप्ने दाजु गैरी खेतैमा।
है। खतरा गीत गाउँछ, फेरि एकचोटि गाइदियो त।
होइन नगर्ने अब आउँदैन।
अब आउँदैन है, अगाडि फर्काएपछि आउँदैन अब गीत।
गएपछि गयो गयो नमस्कार।
गयो गयो, फर्केर नआउने गीत हो।
गैरी खेतैमा भन्न हौ।
भाउजू भन्ने हो कि?
मलाई आउँदैन त गीत।
भाउजू त झन् अब के भन्नु छ र। आमा आइपुगेछ त नि जेन्जीको मिस्टर जेन्जीहरू, दुईजना जेन्जीहरू। ल
अहिले निकाल्दा हाल्नु।
अब चाहिँ लगभग अन्तिम अन्तिम होला होइन मामा?
अब यहाँ फर्माको लागि मार्किङ गर्नुहुन्छ।
ए मार्किङ गरेपछि सट्टै
मार्किङ गरेपछि मार्किङभित्र रड बुन्नु पर्यो।
अनि साइडको अमुक जाम गरेर अनि त्यहाँबाट आएको। अब टक्क
यो त ठ्याक्कै यता माथि नै यहाँ पुग्ने रहेछ नि।
यहाँ।
आहा, ल अब यो बाटोको पनि लगभग अन्तिम काम अब 2-3 दिनमा त पुरै ढलाइ नै बस्ने रहेछ यहाँ। ल यसरी तयारी हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो साथीहरू। यो फ्लाइओभर जुन देखिरहनु भएको छ ठ्याक्कै यहाँदेखि चाहिँ स्वाट्टै माथि घुमेर घुम्ती एक राउन्ड लाउने छ र यसरी काम हुँदैछ। श्रम संस्कृति पार्क को यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यस्तो खालकै कामहरू हुँदैछ। फ्लाइओभर सायद पार्कमा यस्तो फ्लाइओभर भनेको यही ठाउँमा मात्रै होला यस्तो, त्यही पनि लामो छ कि यहाँ तलदेखिको यहाँ माथिसम्म लगाइदिनु भएको छ। साह्रै गजबको पार्क बनिरहेछ, लुकिङ जस्ट वाउ छ क्या। चिटिक्क। जस मेरो एकजना भ्युअर्स हुनुहुन्छ, उहाँले मैले बोलेको एकदमै ख्याल गरिरहनु भएको रहेछ। चिटिक्कको पार्क बनिरहेछ क्या, जस्ट हातैमा अटाएको जस्तो क्या, चिटिक्कको। जस राम्रो बनिरहेछ, काम हुँदैछ, निर्माण कार्य जारी छ। यहाँको मौलिक घर लगायत यस्तो डिजाइनेबल यो चौतारीहरू बनिएको छ। है डिजाइन हेर्नु न, अब यसलाई कलर कस्तो खालको गर्नुहुन्छ है, कलर गरेपछि त जस्ट वाउ देखिन्छ। यसरी फलमको डिजाइनहरू दिनुभएको छ यहाँनिर। यो पनि काम हुँदैछ, एकपल्ट चाहिँ लगाइसक्नु भएको छ, माथिल्लोपट्टि पनि लगभग एउटा लाउन बाँकी रहेछ। यसरी काम हुँदैछ, निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरूले। अहिले अब यो बर्खा सिजन भएकोले यहाँ माथिबाटै जताततै पानी नै पानी। यो सिमसार क्षेत्र विशेष गरी सिमसार क्षेत्र भएको कारणले चाहिँ यहाँ भित्तामा हेर्नु होला, पानी जताततै मूल फुटेर है यस्तो सरर आइरहेछ। यहाँ तर तल त यत्रो ठुलो बगिरहेछ र यता तल झनै ठुलो यस्तो छ। यहाँनिर चौतारीहरू फलैँचाहरू छ, विभिन्न दाताज्यूहरूले सहयोग गर्नुभएको छ। विशेष यो पार्क बनिनुमा दाताज्यूहरूलाई विशेष विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले सहयोग गरेर आज यो पार्क हैन यस्तो सुन्दर बनिरहेछ। यो तल्लो भागमा चाहिँ विशेष गरी यहाँनिर भाइ र दिदीले चाहिँ यता गमलाहरू बनाउँदै हुनुहुन्छ। यो पार्कलाई सिँगार्नको लागि यहाँनिर गमलाहरू बनिँदैछ। पक्कै पनि माथि एउटा सप्त पोखरी रहेको छ, यहाँ तल्लोपट्टि पनि अर्को एउटा पोखरी छ। यहाँ पनि अब सायद चाँडो नै माछा हाल्नुहुनेछ। माथिको सबै सफा गरेर कलर गरेर चिटिक्क पारेर चाहिँ माछाहरू हालिसकिएको छ भने यहाँ तल पनि अब सायद चाँडै सफा गरेर चाहिँ माछा हालिन्छ होला। र यसरी फुलहरू फुल्न थालेको छ है त। हिजो अस्ति रोपिएको यो फुल यस्तो छ अवस्था देखिरहनु भएको छ। यहाँनिर विभिन्न प्रजातिका फुलहरू हामी देखिरहेछौँ। यहाँबाट चाहिँ पानी हालेर उतापट्टि पोखरीमा सरर झर्छ। यो पोखरी, यतापट्टि धराने घर र गमलाहरू यस्तो धेरै बनिएको छ, प्रशस्त मात्रामा गमलाहरू बनिएको छ जुन खालखालको छ, अलिकति सानो ठुलो है ठुलो रहेको छ। यहाँनिर अहिले चाहिँ एउटै खालको देखिरहेछौँ हामी। ज्येष्ठ नागरिक को पिक्चर भएको यो गमलाहरू यसरी बनिरहेछ। र यता यो बर्खा लागेसँगै माथिबाट भेल आएपछि चाहिँ यो पुरेको अवस्था। खतरा मान्छे हो क्या भाइ पनि। यहाँ चाहिँ गमला यसरी बनिँदैछ। माथि फेरि पानी पर्यो क्या, पुरै धमिलो आयो त कि पहिरो गयो?
माथि पानी पऱ्यो होला हौ।
कस्तो धमिलो आयो खोला। यता ठुलो आराम घर यसरी, यता फलाइसाहरू देखिरहनु भएको छ, गमलाहरू ठुल्ठुलो गमलाहरू देखिरहनु भएको छ। यस्तो राम्रो राम्रो संरचनाहरू बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। विशेष घुमघाम गर्नलाई अति उपयुक्त ठाउँ, अति राम्रो ठाउँ, फोटो खिच्न भिडियो बनाउनलाई यति राम्रो ठाउँ छ है त यहाँ। यो पानी चाहिँ एकदमै सफा छ क्या, पिउनलाई एकदमै योग्य पानी। जताततै मूल फुटेको छ, बेन्चहरू देखिरहनु भएको छ, मौलिक घर छ यता, यो आराम घर छ, बस्ने फलाइचाहरू छ, बेन्चहरू छ, बेम्बो चौतारी छ, लगायत विभिन्न किसिमका संरचनाहरू हामी यहाँनिर देखिरहेछौँ। अझै बनिने क्रममा छ, बनिँदैछ। ओ मित्रो, यो तल चाहिँ बाटो हो, सिँढी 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 चढेर आएर यहाँ ठ्याक्कै छानावाल हो यो। थाहा नै छैन, थाहा हो पी। खै हाम्रो आरआर चाहिँ
आरआर खोइ छुट्टीमा होला आज।
छुट्टीमा, हिजोसम्म जेन्जीमा। ल यस्तो छ है त, ठुल्ठुलो गमलाहरू हामी देखिरहेछौँ। र यता तल्लोपट्टि चाहिँ दुई चारवटा चाहिँ उद्घाटन अथवा पूजा गरिसक्नु भएको छ उहाँहरू। फुलमाला लगाएर सिटिक्क पारेर चाहिँ उहाँहरूले पूजा गरिसक्नु भएको छ। यहाँनिर चार धुरे घर। श्रम संस्कृति पार्क चाहिँ विशेष गरी शैक्षिक अवलोकनका लागि निकै राम्रो ठाउँ बनिरहेको छ। हेर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू बिहानै घुमघाम गर्न आइरहनु भएको छ। यस्तो छ यो ठाउँ। विशेष श्रमदान को बारेमा बुझ्नको लागि पनि यो एकदमै राम्रो ठाउँ रहेको छ। श्रमदान बिना देश बनिँदैन, राष्ट्र बनिँदैन, ठाउँ बनिँदैन भन्ने एउटा उदाहरण रहेको छ यो श्रम संस्कृति पार्क अथवा यो धान एरियामा। सो कारणले पनि स्कुले भाइ बहिनीहरू शैक्षिक अवलोकनका लागि यस क्षेत्रमा आउन अति जरुरी छ। र यो ठाउँमा आउनुभयो भने पक्कै केही न केही बुझेर उहाँहरू जानुहुन्छ। विशेष यो ठाउँ श्रमदानबाट बनेको, दाताज्यूहरूबाट बनेको, जनताको लगानी रहेको यो पार्क हो। यस्तो सुन्दर बनिरहेछ, बनिने क्रममा छ। अझै पार्क यो थपिने क्रममा रहेको छ। र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्न चाहे, मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई भने विशेष म तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।